परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी स्टुडेन्ट हौँ, हामी सिक्दै पनि छौँ। अनि परमेश्वरले हामीलाई धेरै कुराहरूमा, आत्मिक कुराहरूमा अगाडि बढाउनु भएको छ। अनि परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आज मैले एउटा विषयमा म तपाईँहरूको बिचमा यो वचन सेयर गर्न चाहन्छु। हामी आज चाहिँ नुनको विषयमा हामी हेर्नेछौँ। नुन है, सल्ट होइन, असल नुनको कार्य मैले टपिक राखेको छु। हामी यो विषयमा बाइबलबाट परमेश्वरको जीवित वचन हामी हेर्नेछौँ। त्योभन्दा पहिला मैले यसको पाँचवटा बुँदामा मैले यो तपाईँहरूको बिचमा मैले ल्याएको छु। पहिला नुन के हो भनेर हामी हेर्नेछौँ, अनि त्यसपछि नुनको तुलना चाहिँ केसँग गरेको छ त्यो हामी हेर्नेछौँ। अनि त्यस्तै गरी प्रभुलाई पनि नुन चाहिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ र नुनको चाहिँ अर्को कुनै विकल्प छैन होइन, त्यो हेर्नेछौँ। अनि हामी आफूमा नुन राख्नुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। विशेष गरी बाइबलमा धेरै ठाउँहरूमा नुनको विषय मैले अध्ययन गर्दै गर्दाखेरि अनि नुन के हो भनेर मैले विचार गर्दै गर्दाखेरि अनि युट्युबबाट होइन, यो गुगलबाट हेर्दाखेरि विशेष गरी नुन एउटा मानिसलाई नभई नहुने एउटा पदार्थ हो होइन, नभई नहुने मानव जीवनमा नुन नभई नहुने पदार्थ। यो चाहिँ समुद्रमा पाइने रहेछ होइन। अनि समुद्रको पानीमा पनि हल्ला है, माफ गर्नु होला, समुद्रको पानीमा पनि नुन हुँदो रहेछ 3% होइन, 3% नुन चाहिँ समुद्रको पानीमा हुँदो रहेछ। अनि समुद्रमा म विदेश जाँदाखेरि, घुम्न जाँदाखेरि एकचोटि समुद्रको आसपासमा जाँदाखेरि समुद्रको पानीमा नुनै नुन होइन, मुखमा हाल्न सकिँदैन। अनि त्यसैले नुन भएको ठाउँहरू शुद्ध हुने रहेछ होइन। अनि समुद्रको माछा पनि धेरै व्यक्तिहरूले भन्नुहुन्छ त्यो असल हुन्छ, राम्रो हुन्छ होइन। समुद्र कति फोहोर हुन्छ तर पनि त्यसलाई, त्यो समुद्रलाई चाहिँ नुनले शुद्ध पारेको हुँदो रहेछ होइन। नुनमा चाहिँ कुनै पनि जीवजन्तु होइन, जीवाणुहरू, यो कीटाणुहरू चाहिँ बस्न सक्दैन, बाँच्दैन होइन। नुन पर्यो भने जुनसुकै किराहरू पनि मर्दछ। अनि नुनको विषयमा यति धेरै कुराहरू चाहिँ मैले पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ। अनि परमेश्वरले हामीलाई नुनको विषयमा हामीलाई विभिन्न ठाउँहरूमा हामीलाई भन्नुभएको छ। हामी सुरुमा मत्तीको पुस्तक हेर्नेछौँ। मत्ती 5:13 हामी हेर्नेछौँ। मत्ती 5:13 यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिने र मानिसहरूका खुट्टाले कुल्चनु बाहेक अरू केही कामको हुँदैन होइन। अनि परमेश्वरले नुन हामीलाई चाहिँ नुन भन्नुभयो होइन, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने। हामीलाई चाहिँ परमेश्वरले नुनसँग तुलना गर्नुभएको छ यो वचन होइन। अनि नुन जस्तै स्वादिलो हामी हुनुपर्ने, अनि नुनको स्वाद गयो भने त्यसको कुनै विकल्प छैन होइन। अनि हामीले साधारणतया नुनको ठाउँमा कुनै पनि चिज हालेर हुँदैन होइन, नुनै चाहिन्छ। त्यसैले हामी प्रभुका दास छोराछोरीहरू, परमेश्वरले हामीलाई तिमीहरू पृथ्वीका नुन हौ भन्नुभयो। त्यस्तै हामी नुन जस्तै हामी स्वादिलो हुनुपर्ने कुराहरू छ होइन। अनि हामी चाहिँ नुन, परमेश्वरले नुन भन्नुभयो। नुन चाहिँ एउटा चोखो पवित्र चिज भएको हुनाले परमेश्वरले हामीलाई नुन भन्नुभयो। अनि नुनको यदि नुन चाहिँ नुनिलो भएन भने होइन, त्यो त केही कामको हुँदैन, त्यो बाहिर फालिने र मानिसको खुट्टाले कुल्चनु बाहेक अरू केही कामको हुँदैन। नुनको स्वाद गयो भने त्यो फ्याँक्ने मात्रै हो। त्यस्तै हामी प्रभुका दास छोराछोरीहरू पनि नुनिलो होइन, त्यो स्वादिलो हुनुपर्छ। यदि हामी स्वादिलो भएनौँ भने, नुनिलो भएनौँ भने, नुनको जस्तै टेस्ट चाहिँ हामीले दिएनौँ भने हामी पनि केही कामको हुँदैनौँ प्रियहरू है। अनि हामीलाई चाहिँ परमेश्वरले नुनसँग तुलना गर्नुभएको छ। हामी चाहिँ कतिपय अवस्थामा स्वादै नभएको व्यक्तिहरू जस्तो हामी हुन पुग्छौँ कतिपल्ट होइन। अनि मैले विश्वासी जीवनमा धेरै प्रभुको दास छोराछोरीहरूसँग चाहिँ कुराहरू गर्दाखेरि होइन, अनि उहाँहरूसँग मिल्दाखेरि कति प्रभुका दास छोराछोरीहरूमा पनि मैले भेट्दछु, पाउँदछु है, नुनै नभएको के, स्वादै नभएको। स्वादै नभएको भन्दाखेरि तपाईँले बुझ्नुभयो, कुनै पनि प्रभुको गुणै नभएको होइन। अनि बोलीमा चाहिँ कुनै पनि परमेश्वरको रसै छैन होइन, बोलीमा पोलाइटनेसै छैन, नम्रतै छैन। त्यसरी चाहिँ त्यो चाहिँ फालिनलाई मानिसको खुट्टाले कुल्चन र फालिनलाई लागेको मात्र रहन्छ भनेको छ है परमेश्वरको जीवित वचनमा। अनि नुनको स्वाद जस्तै हामी हुनुपर्दछ। अनि एउटा गाउँ भन्छु म तपाईँलाई, त्यो अस्ति पनि म गएको थिएँ, त्यहाँ चाहिँ सेवकाई गर्न जाँदा सुसमाचारको लागि म प्राय विभिन्न ठाउँहरूमा हिँड्ने गर्छु। अनि परमेश्वरले धेरै आशिष दिनुभयो। अनि त्यो नुनको स्वाद जस्तै गरी म बोल्छु, स्वादिलो भएर बोल्छु। अनि धेरै नयाँ जनहरू आकर्षण हुनुहुन्छ होइन। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आज पनि मैले 4 जनालाई ग्रहण गराएँ मण्डलीमा। परमेश्वरले यति धेरै मलाई आशिष दिनुभएको छ। अनि फेरि बप्तिस्मा लिनेको सङ्ख्या करिब ग्रहण भएको सङ्ख्या 13 पुगिसक्यो। अस्ति मात्र 12 जनालाई बप्तिस्मा गरेको। अनि परमेश्वरले यति धेरै आशिष मेरो जीवनमा होइन, म जस्तो अयोग्य व्यक्तिको जीवनमा परमेश्वरले यति ठुलो आशिष दिनुभएको छ। अनि यो के को कारणले भन्दा नुनको कारणले। प्रिय प्रभुका दास छोराछोरीहरू, यदि हामी स्वादिलो भएनौँ भने हामीलाई कसैले पनि टेस्ट गर्नुहुन्न, कसैले पनि हामीलाई चाख्नुहुन्न। हामी चाहिँ एउटा नुन भएको विश्वासी हुनुपर्दछ है। अनि एउटा गाउँमा गएको थिएँ। अनि त्यो गाउँमा जाँदाखेरि एकजना दिदीलाई मैले धेरै तरिकाबाट मैले उहाँलाई सम्झाएँ। उहाँ मेरो मण्डलीको त होइन, तर पनि चिनजान भएको नाताले पुरानो विश्वासी हो। तर उहाँको कारणले गर्दा त्यो गाउँमा सुसमाचार मैले सुनाउन सकिनँ अरूलाई होइन। सुनाउँदाखेरि फलानु दिदी जस्तो होइन, क्रिस्चियन उहाँ नै होइन, अनि उहाँको चाहिँ बोली चाहिँ एकदमै चर्को होइन, नुनै नभएको जस्तो होइन, सबलाई तुच्छ ठान्ने, नम्रता छैन केही पनि होइन। प्रभुको दास छोरी त हो, तर के गर्ने, गाह्रो, एकदमै गाह्रो। अनि त्यसैले हामी प्रभुका दास छोराछोरीहरू हाम्रो जीवनमा नुन हुनु आवश्यक छ, जरुरी छ। नुन भएन भने हामी पनि वचनले भनेको जस्तै फ्याँकिनको लागि लागेको हुँदछौँ है। हामी त्यसै गरी अर्को एउटा खण्ड पनि हामी हेर्नेछौँ, मर्कुस 9:50 हामी हेर्नेछौँ। मर्कुस 9:50 पनि नुनको विषयमा दिएको छ। यसरी नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। स्पष्टसँग मर्कुस 9:50 पनि नुन असल हो हैन, नुन चाहिँ एकदम असल हो, तर नुनको स्वाद गयो भने त्यो केले नुनले तुल्याउने? छैन नुनको विकल्प। अनि तिमीहरू आफू आफूमा नुन राख हैन र आपसमा शान्तिमा रहो। हामी आफू आफूमा नुन राख्नुपर्छ प्रिय प्रभुका दास छोराछोरीहरू। नुनै नभएको व्यक्ति त्यो चाहिँ फ्याँकिन्छ है, त्यो चाहिँ फ्याँकिन्छ, कामको हुँदैन त्यो। त्यसैले हामी आफू आफूमा नुन राख्नुपर्छ है, आफू आफूमा नुन राख्नुपर्छ। कति प्रभुका दास छोराछोरीहरूको बानी कस्तो हुन्छ, कतै भेट्दा, कतै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दा कुरा गर्दा होइन, नम्रता हुँदैन, स्वाद हुँदैन। त्यो चाहिँ हामीले हाम्रो जीवन परिवर्तन गर्नुपर्छ प्रिय प्रभुका दास छोराछोरीहरू। परमेश्वरले हामीलाई किन बनाउनु भयो? उहाँको कामको निम्ति हामीलाई बनाउनु भयो। संसारबाट किन अलग गर्नुभयो? उहाँको कामको निम्ति। त्यसैले नुन जस्तै स्वादिलो हामी हुनुपर्दछ। यो वचनद्वारा हामीले यसरी हेऱ्यौँ र प्रभुलाई पनि नुन चाहिन्छ, त्यो विषयमा हामी हेर्नेछौँ है। नुन चाहिँ परमेश्वरलाई पनि चाहिन्छ, त्यो वचन हामी हेर्नेछौँ। लेवी 2:13 हामी हेर्नेछौँ। लेवी 2:13 यसरी दिएको छ, आफ्ना सबै अन्नबलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरको करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। पुरानो समयमा पुजारीले हैन अन्न बलि चढाउँदाखेरि नुन चाहिन्थ्यो हैन, नुन चाहिँ चाहिन्थ्यो। परमेश्वरलाई चाहिँ दिने भेटीमा नुन चाहिँ चाहिन्थ्यो। नुन चाहिँ परमेश्वरलाई पनि चाहिन्छ, परमेश्वरले चाहनुहुन्छ नुन। त्यसैले हामीलाई परमेश्वरले चाहनुभयो, त्यसैले हामीमा चाहिँ 100% नुन हुन जरुरी छ। यदि नुन भएन भने हामी परमेश्वरका छोराछोरी, परमेश्वरको जन हामी हुन सक्दैनौँ है। भनेको मतलब नुन बिनाको तरकारी हामी खान सक्दैनौँ। नुनको विकल्प छैन, चिनी हालेर हुँदैन तरकारीमा हैन। नुन छैन भने नुनै चाहिन्छ। त्यो भएको कारणले गर्दा परमेश्वरले नुन चाहनुहुन्छ, परमेश्वरले नुन चाहनुहुन्छ। हामी अर्को एउटा खण्ड हेर्नेछौँ नुनकै बारेमा, इजकियल 43:24 मा। इजकियल 43:24 यसरी दिएको छ, तिमीहरूले तिनलाई परमप्रभुको सामुन्ने चढाओ, पुजारीले तिनमा नुन छर्केर परमप्रभुको सामुन्ने होम बलिको रूपमा ती चढाउनुपर्छ। नुन चाहिँ पहिलादेखि नै परमेश्वरले चाहनुहुन्थ्यो, नुन चाहिँ परमेश्वरलाई चढाउनु पर्थ्यो। त्यसैले प्रिय प्रभुका दास छोराछोरीहरू, हामी दोस्रो इतिहास 13:5 हेर्छौँ भने नुनको सोझो गर्नुपर्दछ प्रभुका दास छोराछोरीहरूले हैन। नुनको सोझो चाहिँ हामीले गर्नुपर्दछ। नुन चाहिँ परमेश्वरलाई चाहिन्छ। परमेश्वरले हामीलाई यति नम्र हुनलाई दिनुभयो हैन। उहाँको वचनले, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अगुवाई अनि भरिपुरीले हामीलाई नम्र बनाउनु भयो हैन, हामीलाई नुनिलो बनाउनु भयो, त्यसैले स्वादिलो बनाउनु भयो। त्यो स्वाद चाहिँ हामीले कायम राख्नु पर्दछ। प्रिय प्रभुको दास छोराछोरीहरू, हामीले यो वचनलाई हामीले बुझ्नुपर्छ। र नुनको चाहिँ अरू कुनै विकल्प छैन, त्यो वचन हामी हेर्नेछौँ है। नुन चाहिँ नुनको ठाउँमा अरू कुराहरू राखेर हुँदैन। हामी अयुब 6:6 हेरौँ। अयुब 6:6 यसरी लेखिएको छ, के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ भनेर दिएको छ। के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ? कदापि सकिँदैन हैन। र अन्डाको सेतो भागमा केही स्वाद हुँदैन। खल्लो खानेकुरा छ भने त्यसमा नुनै चाहिन्छ, अनि स्वादै नभएको चाहिँ अन्डाको सेतो भाग, त्यसको कुनै स्वाद हुँदैन है। त्यसैले प्रिय प्रभुको दास छोराछोरीहरू, नुन नभई नहुने कुरा हो। हाम्रो जीवनमा चाहिँ नुन अनिवार्य छ। विश्वासी जीवनमा झन् नुन नभई नहुने कुरा हो हैन। परमेश्वरलाई नुन चाहिन्छ, हामीलाई नुन चाहिन्छ। यदि नुन हामीमा भएन भने हामीले परमेश्वरको काम 1% पनि हामीले गर्न सक्दैनौँ है। परमेश्वरले हामीलाई फेरि तिमीहरू नुन हौ, पृथ्वीका नुन हौ भन्नुभयो। त्यसैले हामीलाई परमेश्वरले स्वादिलो बनाउनु भएको छ। यो स्वाद चाहिँ हामीले संसारमा सबै मानिसहरूलाई चखाउनुपर्छ है। यो स्वाद चाहिँ हामीले सबै संसारका मानिसहरूलाई चखाउनुपर्छ। यही काम गर्नलाई परमेश्वरले हामीलाई पठाउनु भयो हैन, अलग गर्नुभयो, संसारबाट अलग गर्नुभयो। अनि हामी जस्तो तुच्छ व्यक्तिलाई परमेश्वरले एउटा काम लाग्ने भाँडोको रूपमा प्रस्तुत गर्नुभयो हैन। अनि हामीलाई परमेश्वरले किन चुन्नुभयो हैन? अनि मैले विश्वासी जीवनमा धेरै ठाउँहरूमा सेवकाई गर्दाखेरि अनि परमेश्वरले चुन्नुभएको जनहरू सबै कस्ता छन् भन्दाखेरि संसारमा हेपिएका हैन, संसारले हेला गर्ने व्यक्ति, गरिब हैन, सिधै भन्नुपर्दा यस्ता व्यक्तिहरूले परमेश्वरले चुन्नुभएको छ हैन। प्रभु येशू ख्रीष्टका चेलाहरू पनि कस्ता थिए?
जालाहारी होइन, माछा मार्ने, कर उठाउने होइन, राम्रा काम गर्ने व्यक्तिहरू थिएनन्। परमेश्वरले उनीहरूलाई चेला बनाउनु भयो। अनि हामीलाई परमेश्वरले किन संसारबाट अलग गर्नुभयो, हामीलाई किन चुन्नुभयो? धेरै पढे लेखेको, धेरै धन सम्पत्ति भएको होइन, अनि धेरै ख्याति प्राप्त मानिसहरूलाई परमेश्वरले चुन्नु भएन। संसारमा तपाईँ हामी जस्तो होइन, साधारण व्यक्तिलाई परमेश्वरले चुन्नुभयो, किनभने उहाँको कामको निम्ति हामीलाई चुन्नुभयो। त्यसैले उहाँको काम गर्नको निम्ति नुन चाहिन्छ। प्रिय प्रभुका दास छोराछोरीहरू, हामी साँच्चै नै नुनको विकल्प छैन हामीले हेऱ्यौँ। अब विशेष गरी हामी आफू आफूमा चाहिँ नुन राख्नुपर्छ है। हामी आफू आफूमा चाहिँ नुन राख्नुपर्छ। नुन राखेन भने के हुन्छ? हामी त्यो वचन हामी हेर्नेछौँ। हामी पहिलो कोरिन्थी 15 अध्याय हामी हेर्नेछौँ, 15 को 9 देखि 11। पहिलो कोरिन्थी 15 अध्यायको 9 पददेखि 11 पदसम्म म हेर्नेछु। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिमीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ, हैन। अनि जसरी हाम्रो प्रभु येशू ख्रीष्टको चेला हैन प्रेरित पावलले भनेको कुराहरू, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। अनि पावलले कति घमण्ड गर्ने ठाउँ थियो हैन, कति पढे लेखेको व्यक्ति हैन। हामीले बिहान बिहान यो प्रेरितको पुस्तकमा पावलको विषयमा धेरै कुराहरू सुन्यौँ हैन गुरुबाको मुखबाट। विशेष गरी प्रेरित पावल एक फरिसी हैन, अनि धेरै पढे लेखेको विद्वान व्यक्ति, तर आफूले आफूलाई के गरेको छ? इन्कार गरेको छ। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ। यो चाहिँ होचिएको हो प्रिय प्रभुको दास छोराछोरी, हामीले बुझ्नुपर्छ है। म चाहिँ प्रेरित हुन योग्यको छैन। अनि अरू पुस्तकहरूमा पनि म ख्रीष्टको दास हैन, आफूले आफूलाई होच्याएको, इन्कार गरेको अवस्था छ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डललाई खेदो गरेँ हैन। पहिला विगतमा प्रेरित पावलले मण्डललाई सताउने, खेदो गर्ने काम गरे, तर परमेश्वरको काम गर्दाखेरि सबै दौड चाहिँ प्रेरित पावलले पुरा गरेका थिए, सबै काम चाहिँ पुरा गरे, दौड चाहिँ पुरा गरेका थिए। त्यसैले हामी प्रभुका दास छोराछोरीहरू यो वचनद्वारा बुझ्नुपर्छ हैन। अनि प्रेरित पावल जस्तो विद्वान व्यक्ति हैन, प्रेरित पावल जस्तो घमण्ड गर्न धेरै ठाउँ भएको एउटा फरिसी धर्मगुरु हैन, त्यस्तो व्यक्तिले आफूले आफूलाई इन्कार गरेको छ, होच्याएको छ। अनि विशेष गरी नुन राख्नु भनेको होचिनु हो है, आफूले आफूलाई होच्याउनु हो, अनि स्वाद आउँछ, नत्र आउँदैन। विश्वासी जीवनमा है हामी चाहिँ होचिनुपर्छ। परमेश्वरले नम्रहरूलाई मात्रै चाहनुहुन्छ, घमण्डीलाई होइन। प्रिय प्रभुका दास छोराछोरीहरू, जसरी प्रेरित पावलले आफूले आफैलाई होच्याउनु भएको छ, हामीले पनि आफूले आफूलाई होच्याउनु पर्छ हैन। उखान छ नि, जहाँ गहिरो ती चाहिँ पानी हैन, जहाँ गहिरो ती पानी हैन। हामी जति होचिन्छौँ त्यति नै परमेश्वरको आशिष हाम्रो जीवनमा आउँछ। जति हामी तल हुन्छौँ परमेश्वरले हामीलाई त्यति माथि राख्नुहुन्छ है। त्यसैले हामी आफूले आफूमा नुन राख्नुपर्ने आवश्यक छ। किनभने मैले परमेश्वरको मण्डललाई खेदो गरेँ, तर म जो त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो।
परमेश्वरको अनुग्रहले तपाईँ र मलाई पनि यति धेरै शक्ति, यति धेरै पावर, यति धेरै तागत दिनुभएको छ, यति धेरै शक्ति दिनुभएको छ परमेश्वरले। हरेक कुराहरूमा हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ, हरेक कुराहरूमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। त्यसैले यो स्वाद चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, बिर्सिनु हुँदैन। प्रिय प्रभुका दास छोराछोरीहरू है, हामी स्वादिलो हुनुपर्छ। अनि यसकारण मैले भए पनि अथवा तिमीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। जसरी प्रेरित पावलले आफूले आफूलाई होच्याउनु भएको छ है, हामी प्रभुका दास छोराछोरीहरू पनि आफूले आफूलाई हामीले होच्याउनुपर्छ। त्यही हो नुन भनेको, नुन राख्ने भनेको त्यही हो है। हाम्रो मुखमा चाहिँ स्वादिलो आउनु पर्यो। अनि परमेश्वरको वचनले हामीलाई यी कुराहरू सिकाएको छ, किनभने नुनको विकल्प कदापि हुँदैन है। हामीलाई थाहा छ, सबैलाई थाहा छ, बिहानै बेलुकै होइन दिउँसो हामीले कुनै न कुनै खानेकुरा खाँदाखेरि नुन चाहिँ नभई हुँदैन, नुन नभई हुँदैन, नुनको विकल्प छैन। त्यस्तै गरी हाम्रो विश्वासी जीवनमा नुन चाहिन्छ है। अनि हामीलाई परमेश्वरले तिमीहरू नुनै हौ भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ भन्नुभयो। आज हामी आफूमा चाहिँ नुन राख्नुपर्छ। यदि नुन भएन भने हामीले परमेश्वरको काम गर्न सक्दैनौँ। जसरी प्रेरित पावलले म प्रेरित हुन योग्यको छैन भनेर आफूले आफूलाई होच्याउनु भएको छ, कुनै पनि ठाउँमा तपाईँले र मैले पनि आफूले आफूलाई होच्याउनुपर्छ है। अनि धेरै कति सभाहरूमा, कति ठाउँहरूमा जाँदाखेरि प्रभुका दास छोराछोरीहरूलाई मैले भेट्छु होइन, मैले विरोध गरेको होइन। अनि सबैको कुरा कस्तो हुन्छ, नुनै नभएको कुरा गर्नुहुन्छ होइन, आफूलाई चाहिँ उच्चमा राख्ने के, आफूले आफूलाई उच्च बनाउने, त्यो चाहिँ वचनले भन्दछ त्यो नुन भएको विश्वासी होइन है। हामीलाई प्रेरित पावलले सिकाए जस्तै हामी होचिनुपर्छ है, अनि मात्र हामी आफू आफूमा चाहिँ नुन रहन्छ, हामी आफू आफूमा नुन रहन्छ। र अर्को कुरा छ कि हामीले चाहिँ असल नुनको कार्य चाहिँ हामीले गर्नुपर्दछ है। परमेश्वरले हामीलाई प्रशस्त नुन दिनुभयो हैन, प्रशस्त नुन दिनुभयो। तपाईँहरूलाई थाहा छ, म मेरो छोटो गवाई भन्न चाहन्छु। म चाहिँ पहिला पुरानो समयमा नुनै नभएको व्यक्ति थिएँ हैन। नुन के हो थाहै छैन, नम्रता के हो थाहै छैन हैन, अलिकति जिद्दी घमण्डी टाइपको व्यक्ति। अनि पहिला धेरै व्यक्तिहरूलाई दुःख दिने, सताउने खालको व्यक्ति थिएँ म। हेल्पफुल त थिएँ तर पनि अर्कै स्वभावको थिएँ। कुनै पनि व्यक्तिलाई म चाहिँ क्रोध, अरूले कुनै रिस गर्यो भने म सहन सक्ने व्यक्ति थिइनँ हैन। म चाहिँ बदला लिने खालको व्यक्ति थिएँ, बदलाको भावना भएको व्यक्ति थिएँ। अनि एउटा क्रोधित हैन, क्रोधित व्यक्ति थिएँ म, एकदम क्रोध गर्ने व्यक्ति थिएँ। तर जब प्रभुमा आएँ, परमेश्वरले मलाई सबै मेरो घमण्ड, मेरो सबै क्रोध हटाइदिनु भयो हैन। अनि कतिपय अवस्थामा आजको दिनमा पनि त्यो पुरानो कुराहरू चाहिँ सुनेर सुसमाचार सुनाउन जाँदाखेरि तपाईँ प्रशान्त हो भनेर भन्नुहुन्छ कतिले मलाई। किन भन्दाखेरि यो सबै परमेश्वरले मलाई गर्नुभयो, बनाउनु भयो। किन भन्दाखेरि म चाहिँ नुनको ठाउँमा सबै पिरो अमिलो तितो भएको व्यक्ति थिएँ म हैन। परमेश्वरले चाहिँ जसरी यो वचनद्वारा मलाई सिकाउनु भयो, तिमी नुन हौ हैन, तिमीहरू नुन हौ भन्नुभयो। अनि कतिपय अवस्थामा यो वचन पढ्दाखेरि मलाई डर पनि लाग्यो हैन, नुनको स्वाद गयो भने मानिसको खुट्टाले कुल्चिने र फ्याँकिनेलाई लायकको मात्र रहन्छ भनेपछि के हो त्यसको मतलब? हामी प्रभुका छोराछोरी तुच्छ भयौँ भने हैन, अरूलाई मिठाससँग बोल्न सकेनौँ भने, अरूलाई इन्करेज गर्न सकेनौँ भने, परमेश्वरको वचन बोल्न सकेनौँ भने हामी लायक हुँदैनौँ है। अनि परमेश्वरले भन्नुभएको छ, फल नफलाउने रुख चाहिँ काटिन्छ, फ्याँकिन्छ। त्यसै गरी हामी आफ्नो ठाउँमा रहेर हामीले परमेश्वरको काम गर्नुपर्दछ है, नुन रहेर है। अनि जसरी परमेश्वरले नुन चाहनुभयो अनि नुनको विकल्प छैन, त्यस्तै गरी हामी आफूले आफूमा नुन राखेर एउटा स्वादिलो हुन सकौँ। हुन्छ, धन्यवाद। म वचनलाई यति नै राख्नेछु। यो समय दिनुभएकोमा हाम्रो आदरणीय गुरुबा गुरुआमा सबैलाई धन्यवाद। जय मसीह।